ओके, तपाईँहरूलाई एबिसिडी आउँछ? सबैलाई आउँछ एबिसिडी? यस्तो ट्यालेन्ट स्टुडेन्टको अगाडि मलाई किन बल्ल लाग्यो होला? सबलाई आउँदो रहेछ। थाहा छ तपाईँहरूले एबिसिडी कहिले पढ्नु भएको थियो? नर्सरी, एलकेजी, युकेजी, 3 इयर्स। अहिले कति क्लास बहिनीहरू? 9? 9 प्लस 3 2। 12 वर्ष अगाडि पढेको एबिसिडी अहिलेसम्म कन्ठे। 12 मिनट अगाडि सरले पढाएको बिर्स्यो। 12 दिन अगाडि त कुन च्याप्टर थियो त्यो पनि थाहा छैन। सोच्नुहोस् त, ल भाइहरू हिसाब गर्नुहोस्, बहिनीहरू हिसाब गर्नुहोस्, यो कति वर्ष अगाडि पढ्नु भएको तपाईँले एबिसिडी? हेर्नुहोस् त, के थियो पहिला, के छैन अहिले। यो कन्ट्रास्टलाई तपाईँले बुझ्नुभयो भने तपाईँलाई ए प्लस ल्याउन कसैले पनि रोक्नु सक्दैन। तपाईँलाई कुनै पनि सब्जेक्ट गाह्रो हुँदैन, कुनै पनि टपिक तपाईँलाई गाह्रो लाग्दैन। के थियो पहिला, के छैन अहिले। कन्सन्ट्रेसन कहाँ कन्सन्ट्रेसन थियो? सरले पढाउनुहुन्थ्यो ए ए बी बी भन्दा छेउकालाई अर्को दिन A A B B C C. कहाँ कन्सन्ट्रेसन थियो भन्नुहोस् त? के थियो पहिला, के छैन अहिले? हजुर, एउटै चिज थियो। एभ्रिडे हामी स्कुल जान्थ्यौँ है, सर या म्यामले भन्नुहुन्थ्यो ए ए बी बी, भोलि पनि जान्थ्यो ए ए बी बी, पर्सि पनि जान्थ्यो ए ए बी बी। घरमा आएर तँलाई एबिसिडी आउँछ? आउँछ, एबिसिडी। सो एभ्रिडे के थियो? एबिसिडी रिपिट गर्थ्यौँ, रिपिटेसन थियो। मेमोरी पावर बढाउनलाई अरू कुनै पनि टेक्निकले काम गर्दैन, एउटै टेक्निकले काम गर्छ, त्यो हो रिपिटेसन। पहिला पहिला बार बार रिपिट गर्थ्यो, आजकल जति स्कुलमा पढे पढे घरमा गएर किताब खोलेर हेर्थ्यो। तपाईँले याद गर्नु होला, कुनै सब्जेक्ट तपाईँलाई गाह्रो लाग्छ भने त्यो सब्जेक्टको बुक छ भने हेर्नु होला, नयाँ छ त्यो, त्यसको खोल जस्ता तस्तै छ, त्यो खोलेकै छैन। मलाई यो गाह्रो लाग्छ भने पहिले त्यसलाई छुनै छुँदैन। अनि गाह्रो सजिलो कुन हुन्छ? जो सबभन्दा गाह्रो सब्जेक्ट थियो त्यसलाई सबभन्दा बढी हेर्नुपर्ने थियो कि थिएन? त्यसलाई हामी टच नै गर्थ्यौँ। ए हजुर, के भन्नु? ए म त फेरि मिटिङ के स्पेसल कुरा होला, मैले भन्न नआउने होला भनेर रोकिदिएको। मेरो कुरो बुझ्नुभयो नै? कत्रो थियो, कहाँ कन्सन्ट्रेट थियो, कहाँ कन्सन्ट्रेट गर्थ्यौँ हामीले बच्चामा? सानो थियो यत्रो। सुरुको दिनलाई सम्झ्यो भने हामीलाई कस्तो लाग्थ्यो? दाइ र दिदी स्कुल गएको देखेपछि म पानी जाने, म पानी जाने। एक दिन लगेर बिहानदेखि बेलुकासम्म राखेपछि भोलिदेखि त जान्न है। मम्मीले चक्लेट दिई दिई पकाउनु पर्थ्यो। स्कुल जान त मन लाग्थेन, तर चक्लेट खान चाहिँ मन लाग्छ। जाने कि नजाने? जाने भने चक्लेट खान त दिन्न नि फेरि भनेपछि जान्छु भन्यो भने चक्लेटलाई हेरेर जान्थ्यो होइन। चित्त बुझेन भने सानो सानो कुरा हा हा गर्दा माथिबाट तल झर्याएको छ, झर्याएको छ, भर्याङ चढाएको छ, झर्याएको छ, चढाएको छ, झर्याएको छ होइन। बेला बेला हा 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 नुनिलो नुनिलो रहेछ होइन। त्यस्तो बेलामा पढेको। कहिले कहिले त हा गर्दाखेरि त होइन सुकिसकेपछि स्केलले ताने जस्तो है। त्यस्तो बेलामा पढेको अहिलेसम्म याद छ। माना के थियो त्यो बेलामा? रिपिटेसन। अहिले हाम्रो मेमोरी पावर विक होइन, हामी त्यसलाई याद हुने नहुने जेलसम्म त्यसलाई रिपिट गर्नुपर्ने हामी गर्दैनौँ। सिम्पल। टिचरले जब तपाईँलाई भन्नुहुन्छ कि यो च्याप्टर इम्पोर्टेन्ट छ, सो इम्पोर्टेन्ट छ भने आजै इम्पोर्टेन्टलाई कम्प्लिट गरेर छोड्नुहोस् न। तपाईँलाई पुरा भोलि एक्जाम छ, आज एउटा बुक याद गर्न सजिलो हुन्छ कि त्यो एउटा च्याप्टर याद गर्न सजिलो हुन्छ? यदि त्यो च्याप्टर तपाईँले त्यही कम्प्लिट गरेको भए नेक्स्ट डे या अरू 5 दिन 7 दिन पछाडि अर्को च्याप्टर याद गर्नुहोस्, अनि कुनै पनि किताब गाह्रो लाग्दैन। बुझिरहनु भएको छ? त्यसो हुनाले बस डिभाइड गरेर पढ्ने काम गर्नुहोस्, एकैचोटि नपढ्नुहोस्, पोस्टपोन नगर्नुहोस्, आज कम्प्लिट गर्नुहोस्। फुर्सद छ कम्प्लिट गरिहाल्नुहोस्, फुर्सद।
भएपछि त कहाँ जाने हो ल, कता जाने हो ल, साथीसँग त्यसै पनि के आत्तिएर चुई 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 कता जाने हो ल, के गर्ने, फिल्म हेर्न के गर्ने, त्यस्तो नहोस्। पढाइ पहिला कम्प्लिट गर्नुहोस्, त्यसपछि जहाँसुकै जानुहोस्। स्याटरडेको दिनमा यो होइन कि म त आज शनिबारको दिन पहिले 8 बजीसम्म सुत्छु, होइन। स्याटरडेको दिनमा पनि 5 बजे नै उठ्नुहोस्। मैले एउटा नियम बनाएको थिएँ, म राति 12 बजे सुत्यो भने पनि 1 बजे सुत्यो भने बिहान 3:30 बजे उठ्नु। 1 बजे सुत्यो त्यो मेरो पर्सनल कुरा, मेरो इच्छा थियो, मैले बसेँ, कारण अकारण मैले, तर मेरो बिहान 3:30 बजे उठ्ने मेरो नियम हेबिट बसाल्नुहोस्। जस्तो घरमा हुन्छ नि कसैको 7 बजे खाना खाने, ए बेलुका तिमीहरू 7 बजे आइपुग्यो, बिहान 9 बजे खाना खाने, जहाँ गए पनि 9 बजे खाना खाने, जहाँ गए पनि बेलुका 7 बजे खाना खाने। यसरी तपाईँ राति जतिसुकै बजे सुत्नुहोस्, त्यो तपाईँको इच्छा, तर बिहान म 5 बजे उठ्छु या बिहान म 4 बजे उठ्छु, यो हेबिट बनाउनुहोस्। तपाईँलाई यस्तो लाग्छ नि, तपाईँले धेरै पढ्नु पर्दैन, दिनमा 3 घन्टा एक्स्ट्रा पढ्नुभयो भने तपाईँले पासको त कुरै छोड्नुहोस्, ए प्लस नभए नि ए लिएर आउँछ। कसरी? बिहान 4 बजे उठ्ने बानी बसाल्नुहोस्। जो कलेज स्टुडेन्ट हुनुहुन्छ उहाँहरू 3 बजे उठ्नु पनि सक्नुहुन्छ, 3 देखि 6, नत्र भने जसको 10 बजे स्कुल लाग्छ उनीहरू 3 देखि 7 बजीसम्म पढ्ने बानी बसाल्नुहोस्। 3 आवर्स इनफ हुन्छ। कसरी? सबै बुक पढ्नु पर्दैन। जस्तो मानिलिउँ तपाईँको फाइनल एक्जाम आउनुको लागि 100 डेज बाँकी छ, हो 100 दिन बाँकी छ। तपाईँको एउटा बुक छ 400 पेज, टोटल पेज 400 छ। सो पुरै नपढ्नुहोस्, 4 पेज मात्रै पढ्नुहोस्। 4 पेज पढ्न कति समय लाग्छ? मेरो कुरा बुझिरहनु भएको छ? यानि कि 2 पन्ना। तपाईँले त्यो दैनिक 4 पेजलाई याद गर्ने बानी बसाल्नुभयो भने 100 दिनमा पुरा किताब कम्प्लिट हुन्छ। सो एभ्रिडे तपाईँ के गर्नुहोस् कि बिहान 4 बजीबाट या 3 बजीबाट 6 बजीसम्म पढ्ने हेबिट बनाउनुहोस्, 7 बजीसम्म पढ्ने हेबिट बनाउनुहोस्। त्यसपछि स्याटरडेको दिनमा फिल्म हेर्न जानुहोस्, घुम्न जानुहोस्, गेम हेर्न जानुहोस्, पिकनिक जानुहोस्, मिठो मिठो चिज बनाएर खानुहोस्, डान्स गर्नुहोस्, गीत गाउनुहोस्। दिनभरि तपाईँलाई फ्री। किन? तपाईँले आफ्नो पढ्नुपर्ने जो कोटा हो मर्निङमै कम्प्लिट गरिसक्नु भएको छ। यसरी तपाईँले चाहेको इन्जोय, एन्टरटेनमेन्ट के के गर्न मन लाग्छ त्यो पनि भयो, बाँकी पढाइ पनि कम्प्लिट भयो। तर हामी के गरिदिन्छौँ भने उठ्नु पनि ढिलो उठ्छौँ अनि घुम्न जान्छौँ, पढाइ जस्ताको तस्तै छ। अनि यसले के हुन्छ, त्यो पेन्डिङ भएर बस्दा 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 होमवर्क पनि थुप्रिँदा थुप्रिँदा न होमवर्क गर्न भ्याउँछ पछि, न नोट गर्न भ्याइरहेको छ, न रिपिट गर्न भ्याउँछौँ, अनि पछि आएर के भन्छ, मेरो बुद्धि छैन। बुझिरहनु भएको छ? यति कुरा बुझ्नुभयो? त्यो सिम्पल टेक्निकलाई फलो गर्नुहोस्। बिहान चाँडै उठ्ने हेबिट बनाउनुहोस्, पढ्ने बानी बसाल्नुहोस्। दसैँ तिहार रमाइलो छ गर्नुहोस्, तर बिहान सेम टाइममा उठ्नुहोस्, बिहान 2-3 घन्टा कति पढ्नुहोस् पढ्नुहोस्, दिनभरि घुम्न जानुहोस्, फ्री भइहाल्यो। तर बिहान जसले जो आफ्नो पढ्नुपर्ने कुरा कम्प्लिट गर्दैन उसले अर्को दिनलाई पोस्टपोन गर्छ, त्यो सम्झिनुहोस् असफलताको सुरुवात त्यहीँबाट हो। बुझिरहनु भएको छ? हेलो, फेरि पढ्ने के को लागि है? पढ्ने के को लागि? मेरो बहिनी थियो अङ्कलको छोरी, पढ भन्यो, आ भाइ पढेर हात ठुलो भएर भन्छ। सौरामा घुम्न गएको यत्रो ठुलो हात्ती, म भन्दा पनि ठुलो हात्ती, कति पढेर आइछ त नर्सरी पनि नपढाएर रहेछ। हामीलाई कहिले के लाग्छ, के को लागि पढ्ने भनेर पनि पढिरहेको, पढेको ठुलो भएको छ। म पनि साइन्सको स्टुडेन्ट, साइन्स पढ्ने भए सरले एक दिन पानी केले बनाए हुन्छ? मैले पनि सर पानी पानीले बनाए हुन्छ भने, पानी हाइड्रोजन र अक्सिजन मिलेर बनाए हुन्छ, हाइड्रोजन हाइड्रोक्साइड भन्नुपर्छ। गिलास सिसाको गिलासले पानी हाल्यो अनि यसो हेऱ्यो हाइड्रोजन कहाँनिर छ अक्सिजन कहाँनिर छ देखियो। मनमा नै सोचेँ यो पानीमा हाइड्रोजन र अक्सिजन छ भनेर पत्ता लगाउनुभन्दा पहिला के पिउँथ्यो भने त पानी पिउँदो रहेछ।
पत्ता लगाएपछि के पिउँछ भनेर सोधेको त पत्ता लगाएपछि पनि पानी नै पिउँदो रहेछ। फेरि किन पत्ता लगाउनु पऱ्यो बिना बित्थामा जस्तो लाग्छ। ए प्लस बीको होल स्क्वायरको formula A square plus 2ab plus B square मेरो जिन्दगीमा कहिले काम आउला, कहिले आजसम्म काम लाग्छ, फेरि किन पढ्नुपर्ने हो नि त? जब यो खालको सोचाइ आउँछ नि है, तब पढ्नु मन लाग्छ, इन्ट्रेस्ट कम हुन्छ। जहाँ इन्ट्रेस्ट छैन नि त्यो विषय कहिले पनि बुझ्दैन। मेरो कुरो बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? म सिम्पल सिम्पल कुराहरू गरेको छु। यो मैले तपाईँको कोही युट्युबबाट कहीँ कपी गरेर सुनाएको छैन, कसैले भनेको कुरो सुनाएको छैन। मैले मेरै जीवनमा जो जति मैले कुराहरू पाएँ, सिकेँ, अनुभव गरेँ, म त्यो कुरा तपाईँहरूलाई सेयर गर्दैछु। बुझिरहनु भएको छ? सो पढ्नुको लागि इन्ट्रेस्ट जगाउनुहोस्, ह्याबिट बनाउनुहोस्। हर चिज ह्याबिट हो। तपाईँ सधैँ फुटबल खेल्ने ठाउँमा गयो भने उसको ह्याबिट बन्छ। तपाईँ कहीँ सिफ्ट भएर कहीँ जानुभयो भने तपाईँले त्यहाँ यसो फुटबल खेलेको देख्नु तपाईँलाई रोकेर हेर्नु मन लाग्छ, त्यो ह्याबिट। सधैँ भिडियो गेम खेल्नुहोस्, तपाईँलाई त्यो भिडियो गेम मात्रै खेलिरहनु मन लाग्छ। आजकल त झन् भिडियो गेम पनि पब्जीले त यसरी समय खाइ। म यो नखेल्नुहोस् भन्नु, तर पब्जी के हो कि यति हामी इन्ट्रेस्ट दिन्छौँ कि बिहानदेखि बेलुकासम्म पब्जी। साथीले हान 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 तैँले त लुक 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 भनेर चाहिँ यहाँ बसेर ह्याबिट हो। मेरो कुरा बुझिरहनु भएको छ? सो ह्याबिट बनाउनुहोस्, ममलाई हेल्प गर्ने ह्याबिट बनाउनुहोस् है, सबैजना साथीसँग हाँसेर बोल्ने ह्याबिट बनाउनुहोस्। होला साथी जस्तो सुकै होस्, नत्र के हुन्छ, साथीको कारणले पनि आफू इरिटेट भइरहन्छ। उ त्यसलाई न त्यसलाई त्यसको होइन, उसको बेहोरै छैन कि भनेर चाहिँ आफू यहाँ इरिटेट भइरहन्छ। उ त्यहाँ साथीबाट आएको छ, उ त्यो यताबाट आएको छ, एकदमै यताबाट जान्छ, यताबाट जान्छ। आफूलाई फर्स्ट बेन्चमा गएर बस्नु मन लाग्यो, अर्को साथी हेर्नु त्यो मन नपर्ने आएर बस्छ, ठस्स आएर बस्दैछ नि, कहिले त्यो आएर बस्छ, आफू यतातिर गयो, अनि पढाइ नै छैन। अरूको ह्याबिटले आफ्नो ह्याबिटलाई चेन्ज नगर्नुहोस्, आफ्नो ह्याबिटलाई राम्रो बनाउनुहोस्। कहिलेकाहीँ के हुन्छ, रमाइलो गर्ने पिकनिक खान गएको अरे, पिकनिक खान गएको फर्केर आउने बेला त बेस्ट फ्रेन्डसँग बोलीचाली पनि छैन। किन भनेको त त्यसले थाहा छ सेल्फी खिच्ने बेला मन पराउँदैन होला, ऊ त्यसको साथी उ त्यो भए त भइहाल्यो, त्यसको त्यो भए भइहाल्यो, म किन चाहियो र? सानो सानो चिजबाट मुड अफ, सानो सानो चिजमा फ्रस्ट्रेट, अलिकति आफूले भनेको जस्तो भयो भने खुसी भएर पुरुङ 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 भइहाल्ने, अलिकति आफूले भनेको जस्तो भएन दुखी भइहाल्ने। यस्ता ह्याबिटलाई चेन्ज गर्नुहोस्। अरू कति रिसाउँछ, अरू कति ठस्किन्छ, अरू जस्तो छ त्यो उसको ह्याबिट हो, उसको ह्याबिट तपाईँ भित्र नल्याउनुहोस्, अर्काको फोहोर आफूभित्र नल्याउनुहोस्। सो आफ्नो ह्याबिट बनाउनुहोस्। बुझिरहनु भएको छ? मेरो ह्याबिट के? म आज एकदम खुसी भएर दिन बिताउँछु। हेर्नुहोस् त, खुसी भएर दिन बिताउँछु। आज कति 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 25, भोलि कति कति? भोलि 26 हो? कसरी? किनकि आज 25 हो, त्यसैले भोलि 26। अझ आज दिनभरि तपाईँहरू रिसायो, उसलाई देखेर नि हेर्नु मन लाग्यो नि, त्यो साथीको देखेर मुड एकदम अफ भयो क्या। घरमा गएर ममलाई देखेर खानेकुरा भनेको जस्तो रहेछ, त्यो खानेकुरा नास्ता राम्रो राम्रो छ, ठस्स पऱ्यो, गएर घुप्पो पऱ्यो सुत्यो। टिभी हेर्न गएको लाइन झ्याप्प गइदियो, यस्तो मोबाइल चलाउन लाग्यो, पैसै रहन्छ, रिसाएको रिसै गरेर सुत्यो। भोलि कति कति? दिनभरि रिसाउँदा पनि कति कति हुँदो रहेछ? 26। नरिसाउनुहोस्। कम साथीमा गएको रिसाउन सिकायो होला, फेरि दुखी हुनुहोस्। अरू साथीहरूले राम्रो लुगा लगायो त आफ्नो त मम्मीले पैसै दिन्न, कस्तो राम्रो साथी गयो घर खाने नास्ता, अरू साथीहरूले के के बनाएर खान्छ, पिज्जा आइसक्रिम के छ, आफू चाहिँ खाँदै नखाने। अरू साथीहरू कहाँ कहाँ घुम्न गएको छ, आफू त स्याटरडेको दिन पनि घुम्न नपाउने, मम ड्याडले पनि कुरै बुझ्दैन, टिचरले चाहिँ यत्रो पढ्नु पर्ने छ, कसरी पास गर्ने भनेर पिर गरेर सुत्नुहोस्। भोलि कति कति? दिनभरि पिर गर्दा नि भोलि 26 हो। अझ पिर नगर्नुहोस्, खुसी हुनुहोस्। किन खुसी भएको भन्दा थाहा छैन, तर खुसी चाहिँ भइराखेको छु कि, एकदम खुसी भइरहेको छु कि। साथीलाई पनि के छ भन्दा चाहिँ किताब हेर्दा एकदम खुसी भएर मम्मीसँग hi mom, I love you mom, I love you dad, एकदम खुसी भयो होइन। मजाले गयो पढ्न गयो, खुसी भयो, एकदम खुसी भएर काम गरिरहेको छ, खुसी भएर पढिरहेछ।
ल जे खानेकुरा आए पनि खुसी भएर खाइरहेछ। चिउरा आयो, चिउरा र तर दाल एउटा रोटी मात्रै छ, तै पनि खुसी। संसारमा 10,000 भन्दा 25,000 भन्दा बढी मानिसहरू खान नपाएर मरिरहेका छन्। Thanks God, कमसेकम मैले खान पाइराखेको छु है। लाखौँ लाखौँ हात छैन, खुट्टा छैन, thanks God कमसेकम मसित हात खुट्टा छ है। लाखौँ लाखौँ आँखा छैन, thanks God कमसेकम मसँग आँखा छ। सो ह्याप्पी हुनुहोस्, आरामले सुत्नुहोस्। भोलि कति कति हुन्छ? अब यो तिनवटामा के गर्न ठिक, के गर्न ठिक? बस सधैँ खुसी भएर जिन्दगी जिउनुहोस्। यार गरेर दिन बितायो नि त्यति नै हो समय है। रिसाएर गरेर त्यसको बेहोरै छैन त्यो मान्छे त, त्यसलाई त देख्ने बित्तिकै के गर्नु मन लाग्छ मलाई त भनेको छ है। उसको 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 नराम्रो सम्झेर म इरिटेट भइरहेको छु क्या। सो म ह्याप्पीली मेरो संस्कार नै कस्तो बनाउनु छ, मेरो ह्याबिट कस्तो बनाउनु छ, एकदम खुसी। केही गर्नु पर्दैन, खुसी हुनु। फोटो खिच्ने बेला याद गर्नु, एउटा फोटो यसरी खिच्नुहोस् एकदम रिसाएर, एउटा फोटो के, एउटा फोटो चाहिँ दुखी भएर, एउटा फोटो यस्तो गरेर, त्यसै राम्रो हेर्नुहोस्। हाँस्ने मुस्कुराउने बित्तिकै अनुहार त्यसै राम्रो लाग्छ। नभए त्यो महिला हेर्नुहोस् है। र समय हमेसा यो नेचर बनाउनु। मलाई पनि कतिले भन्छ, सर तपाईँ के गर्नुहुन्छ, तपाईँ हाम्रो यत्रो दिन क्लास आयो तपाईँ सधैँ मुस्कुराउनुहुन्छ। भाइ मैले केही गर्दिनँ, खालि यति गर्छु भन्छ। मेरो पैसा जाँदा कोही कोही मान्छे यसरी बस्छ, किन हाँस्ने, किन मुस्कुराउने, त्यति सस्तो छ मेरो मुस्कान, 1.5 लाख खर्च हुन्छ एकचोटि मुस्कुराउनु। मलाई यस्तो लाग्छ कि एकचोटि खुसी हुनलाई 1.5-2 लाखै खर्च भएर जाला जस्तो गरेर यस्तै बस्छ। के गरेको भन्छ। कोही त बिहान उठेदेखि रिसाउनु सुरु गरेको सुत्ने बेला छ रिसाएको रिसाएको, कोही दुखी मात्रै भएर केही पाएन भने कहाँ कहाँको कुरालाई सोचेर पनि दुखी भएर बसिरहन्छ। सो दुखी नहुनुहोस्, हमेसा खुसी हुने नेचर बनाउनुहोस्, ह्याबिट बनाउनुहोस्। सकिन्छ? हेलो, सकिन्छ? कतिजनाले सक्छ? हात उठाउनुहोस् त। वा, फोटो निकाल्नु पर्ला, यो त भिडियो त निकाल्नु पर्ला। ओके, ठिक छ, तथास्तु। कोही मुस्लिम या क्रिस्चियन हुनुहुन्छ भने आमेन, पुरा होस् तपाईँको विस। सो यो प्र्याक्टिस गर्नु नि, फेरि ऐनामा हेर्ने बेला यस्तो है हमेसा। त्यसैले हमेसा त्यो मुस्कुराउन सक्छ जसको अनुहार होइन, जसको मन मुस्कुराउँछ है। त्यसैले भनिन्छ मुखडा देख्ने प्राणी जरा दिल दर्पण भन्छ। बस आफ्नो मनलाई हेर्नुहोस्। हिन्दीमा एउटा भनाइ छ, आईने को साफ किया तो खुद दिखाई दिया, खुद को साफ किया तो खुदा दिखाई दिया है। त्यसैले हमेसा आफ्नो मनलाई सफा राख्नु। जसको मनमा फोहोर हुन्छ उसलाई चिन्ताले सताउँछ, ऊ हाँस्न सक्दैन, ऊ रमाउन सक्दैन। जसको मनमा फोहोर छ उसलाई जहिले पनि पीडा हुन्छ। जसको मन फोहोर हुन्छ नि, तपाईँलाई रिस कतिबाट उठ्छ थाहा छ? जब अर्काको नराम्रो हेर्छ, उसको त बेउरै छैन भन्नुहुन्छ, रिस उठिहाल्छ। मम्मीले कस्तो कुरै बुझ्नुहुन्न कि, जति भने पनि कुरै बुझ्नुहुन्न कि मम्मीले भन्नुपर्छ, रिस उठिहाल्छ है। मलाई रिस उठिराखेको छ माना कोही न कोही व्यक्तिको नराम्रो चिज मेरो बुद्धिमा छ। म दुखी छु माना मैले राम्रो कुरा होइन नराम्रो कुरा मेरो मनमा लिएर आएको छ। त्यसैले हमेसा चेक गर्नुहोस् मनको सफाइ। जस्तो कहीँ जाने बेलामा अनुहारको सफाइ गर्छ नि, अनुहारलाई सफा गर्छ है। आजकल त अनुहारलाई सफा गर्न नै नपुगेर राम्री बन्नको लागि फेसियल गर्न गएको रे ब्युटी पार्लरमा, त्यतिले पनि नपुगेर यहाँ थ्रेडिङ गरेको रे होइन, यहाँ परेलालाई छुट्टै यहाँ लगाएर, अझ आजकल त कोही कोही त ट्याटु हानेर हुन्छ, ट्याटु पनि यसरी हाल्छ क्या, अनि त्यो टाँसेर बट्टै बनाए जसरी बनाएर राखिरहन्छ है। अनि यो आँखामा फेरि मस्कारा रे, गाजल फेरि यता गालातिर चुस्स पार्छ है, आई लाइनर रे, लिपस्टिक लाएर नपुगेर लिप लाइनर रे, अनुहारलाई गोरो बनाउनलाई फाउन्डेसन लगाउन नपुगेर फेरि के हाल्छ, फाउन्डेसन त लगाए लगाए हाइलाइटर रे, टिलिक्क टल्किने। अनुहारलाई राम्रो बनाउन यत्रो ध्यान दिन्छ, बस मनलाई राम्रो बनाउन ध्यान दिनुहोस्। जति अनुहारको सुन्दरतालाई समय र ध्यान दिनुहुन्छ, अलिकति मनको सुन्दरताको लागि ध्यान दियो भने तपाईँ संसारको सबभन्दा ब्युटिफुल र ह्यान्डसम मान्छे भन्न चाहनुहुन्छ।
अनुहारको सुन्दरतालाई सबैले मन नपराउन सक्छ, तर मनको सुन्दर व्यक्तिलाई सबैले मन पराउँछ। एउटा अत्यन्त beauty queen Miss Aishwarya Rai Bachchan, Priyanka चोपडाहरू छन् है, हाम्रै नेपालको श्रृङ्खला कति एउटा, तर एउटा छ बुढी अनुहार चाउरिएको, अहिले त मरि पनि सक्यो बिचरा, मदर टेरेसा। सुन्दरता कसको हेर्नुहुन्छ? यो अनुहारको सुन्दरता त चाउरी परेर जान सक्छ, खुम्चिएर जान सक्छ, बिग्रिएर जान सक्छ, तर मनको सुन्दरता कहिले पनि खेर जाँदैन। यति सुन्दर बन्नुहोस् भित्रबाट कि तपाईँलाई सबले मन पराओस्। केवल तपाईँको साथीभाइले मात्रै, तपाईँको बेस्ट फ्रेन्डले मात्रै होइन, तपाईँको होल क्लास होइन, तपाईँको होल स्कुल र कलेजको स्टुडेन्टले, टिचर्सले, तपाईँको फ्यामिली मेम्बर्सले, तपाईँको कलिग्सले, तपाईँको नेबर्सले, सबैले तपाईँलाई मन पराओस्। है, सकिन्छ यस्तो बन्न? सकिन्छ है? ह्याबिट बनाऊ है, ह्याबिट बनाऊ, बनाऊ कि मनको सुन्दरताको लागि। ठिक छ? हेलो, बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? अलि भएन, अलि ढाड सिधा गर्नु त, अलि बच्चैमा बुढो भयो कि? एउटा बुढो मान्छे बिचरा बच्चैमा मरेछ अरे कि। खास भएको के रहेछ भने बुढो बुढो साथीहरू गफ गरेर बसेको रहेछ, उसको एउटा साथी रहेछ, त्यो साथी बच्चैमा मरेको रहेछ कि, बाँचे भए बुढो हुन्थ्यो है। अब आजदेखि बहाना बनाउने कि नबनाउने? बस सफल हुने व्यक्तिले एउटा चिजको अन्त गर्नुहोस्, बहाना। 5 मिनट एक्स्ट्रा सुत्छु, 5 मिनट पछि उठ्छु, आधा घन्टा पछि गर्छु, 5 दिन त छँदैछ नि, 3 दिनमा गरेर भ्याउँछु, यो बहाना बन्द गर्नुहोस्। एउटा सानो बच्चाले बहाना गर्दै रे, स्कुल जाने भनेको अल्छी लागेको छ, मलाई सन्चो छैन। अब मम्मीलाई पनि पिर लाग्यो, बच्चा सन्चो छैन, के भयो तँलाई भनेको त जहाँ गयो त्यही दुख्छ भनेछ। अब साँच्ची भने डक्टर कहाँ लिएर गएछ, डक्टरले चेक गरेछ, कहीँ सब ठिक छ। अनि नानु तिम्रो त ठिक छ त, कहीँ केही भएको छैन। होइन डाक्टर साहब दुख्छ। कहाँ दुख्छ त? दुखै छैन। दुख्छ डाक्टर साहब। ल तिमी देखाउ त कहाँ दुख्छ? कि यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, यहाँ नि दुख्छ। यसो हेरेको त औँलामा घाउ रहेछ, त्यहाँ औँलाले जहाँ पनि सोध्दो रहेछ कि। अब जहाँ छोयो पनि दुख्ने हो। त्यसैले मन ठिक छैन, मन खुसी छैन, मनमा नराम्रो विचारहरू छ भने त्यसलाई पढ्न मन लाग्दैन, त्यसलाई बहाना याद आउँछ। सानो सानो कुरामा इरिटेट हुनु, सानो सानो कुरामा रिस उठ्नु, सानो सानो कुरामा मुड अफ हुनु, अन अफ अन अफ भइरहनु, यो सब कमजोर मनस्थितिको कारण हुन्छ। ठिक छ, बुझिरहनु भएको छ? यति गर्न सकिन्छ? सकिन्छ? ओके। अब हाम्रो उता कति बजे? 1। ठिक छ, यति बुझिरहनु भएको छ? सो पढ्नको लागि तरिका के बताएँ मैले? हेर्नुहोस्, तपाईँलाई थाहा छ ठुलो ठुलो जो व्यक्तिहरू हुन्छ, ठुलो ठुलो बिजनेसम्यान या मिनिस्टर, प्राइम मिनिस्टर, प्रेसिडेन्ट, जति पनि ठुलो व्यक्तिहरू र सफल व्यक्तिहरू छ, उनीहरूको हरेक दिनको प्रोग्राम फिक्स भइसकेको हुन्छ। जस्तै यति गते यो ठाउँमा जाने, यो प्रोग्राम गर्ने, अबको यति महिनापछि यो ठाउँ, उनीहरूको के हुन्छ, उनीहरूको सेड्युल हुन्छ। सो सफल हुने व्यक्तिले तपाईँले एउटा कुरा गर्नुहोस्, टार्गेट। तपाईँको लाइफमा के बन्नु खोजेको तपाईँले? सफल व्यक्तिबाट तपाईँ मोटिभेट त हुनुभयो, तर तपाईँ मोटिभेट भएर पनि तपाईँले त्यो काम गरिरहनु भएको छैन। पहिलो कुरो तपाईँको टार्गेट तयार गर्नुहोस् है। म डक्टर बन्ने हो कि म इन्जिनियर बन्ने हो कि म पाइलट बन्ने हो कि म बिजनेसम्यान बन्ने हो, के गर्ने हो, फिक्स गर्नुहोस्। त्यो तपाईँको life time goal. Life time पनि नबनाउनु, लङ टर्म गोल, किनकि डक्टर बनेपछि पनि अरू पनि कामहरू हुन्छ। त्यो तपाईँको लङ टर्म भिजन। त्यसपछि तपाईँले एउटा काम गर्नुहोस्, त्यो चिज मैले एचिभ गर्नको लागि मैले के के गर्नुपर्छ। यदि मैले एमबिबिएस गर्नु छ भने मेरो मम ड्याडसँग पैसा छ कि छैन त? मेरो मम ड्याडले मेरो लागि पढ्नको लागि 45-50 लाख खर्च गर्न सक्छ सक्दैन? सक्छ, ठिक छ, तपाईँ दुई आरामले पढ्नुहोस्। होइन, मलाई डक्टर पनि एनी how बन्नु छ, तर मेरो मम ड्याडले पे गर्न सक्नुहुन्न, ठिक छ, मैले स्कलरसिप लिनैपर्छ। यदि मैले स्कलरसिप लिनैपर्छ भने स्कलरसिप योभन्दा अगाडि कति कतिले पाइरहेको छ, जिपिए कतिसम्म आउनुपर्छ, कसरी म कम्पिटिसनमा छिर्ने, त्यो तपाईँले टार्गेट बनाउनुपर्छ। अब तपाईँले एमबिबिएस नगरे पनि इन्जिनियरिङ कलेजमा जानु पर्यो। इन्जिनियरिङ कलेजमा जानुको लागि पनि एउटा हुन्छ, तपाईँले हेर्नुहोस् पुल्चोक इन्जिनियरिङ कलेजमा के गरिरहेको छ या अरू कुनै इन्जिनियरिङ कलेजहरूमा के छ, स्कलरसिपको के छ। मेरो ड्याडले 14-15 लाख रुपियाँ खर्च गर्न सक्छ, it's okay, त्यसको लागि तपाईँले नर्मल हिसाबले पढ्दा पनि हुन्छ। तर एटलिस्ट केही नभए ए त ल्याउनु पऱ्यो, बी या बी प्लस ल्याएर पढ्दा अलिक गाह्रो होला। र तपाईँले टार्गेट गर्नु पऱ्यो, मलाई इन्जिनियरिङ कलेजमा जानु छ भने मैले जिपिए कतिसम्म ल्याउनु पर्छ। यदि मैले स्कलरसिप ल्याउने, मेरो मामलाले 14 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्न भनेदेखि मैले अहिलेदेखि तयारी गर्नु पऱ्यो। सो यो लङ टर्म गोल लेख्नुहोस्। मेरो कुरा बुझिरहनु भएको छ? या म स्टाफ नर्स पढ्ने हो कि, या मैले बिएससी नर्सिङतिर जाने हो कि, या म म्यानेजमेन्टतिर जाने हो कि, या म्यानेजमेन्ट लिएर मैले के गर्ने, ब्याङ्कको म्यानेजर बन्ने हो कि अहिले, या मैले त्यत्तिकै लिइरहेको छु कि है, के हो त मेरो टार्गेट लेख्नुहोस्। त्यो तपाईँको लङ टर्म के छ। त्यसपछि अर्को गर्नुहोस्, यो गर्नुको लागि आज म सानो क्लासमा छु, आज मैले ए प्लस ल्याउन सक्दिनँ भने अब मैले अहिले यसपालि मेरो बी आएको थियो भने अब मैले बी प्लस ल्याउनै पर्छ। अब बी छ भने मैले ए ल्याउनु, बी प्लसबाट मैले ए ल्याउनु पर्यो, ए छ भने ए प्लस ल्याउनु। यसरी बिस्तारै टार्गेट राख्नुहोस्, त्यसलाई भन्छ मिडिल टर्म गोल है। जो तपाईँले के गर्नुहोस्, अबको 3 महिना म यो गर्छु, 3 महिनापछि म यस्तो गर्छु, 3 महिनापछि यो गर्छु, एउटा वर्षभरिको टार्गेट गर्नुहोस्। र अर्को हुन्छ सर्ट टर्म गोल। मैले यो विकमा के गर्ने त, यो विकमा मैले कति कति च्याप्टर पढेर भ्याउनु त मैले, होइन? यो विकमा चाहिँ मैले 1 विकको टार्गेट गर्नुहोस् या 3 डेजको प्लानिङ गर्नुहोस् है। त्यो चाहिँ तपाईँको 1 विकको एउटा टार्गेट गर्नुहोस् कि म यतिसम्म पढेर भ्याउँछु, बाँकी जहाँसुकै जानुहोस्, तर मैले यति कम्प्लिट गर्नु छ। यदि तपाईँले एक हप्ताको टार्गेट गरेपछि तपाईँले 2 दिनमा पढ्नुभयो भने तपाईँ 5 दिन फ्री। बुझिरहनु भएको छ? सो कम्प्लिट गर्नुहोस्। त्यसपछि तपाईँको डे टु डे टार्गेट हुन्छ नि, आज मैले यति घन्टा पढ्नु छ, ठिक छ, आज बिहान मलाई सन्चो भएन, टाउको दुख्यो, अलिकति झुक्किएर ढिलो उठेँ, सो मैले त्यसलाई कतिखेर रिकभर गरेँ, दिउँसो या इभिनिङ our. यसरी तपाईँले गोल सेटिङ गर्नुहोस्। सफल हुने व्यक्तिहरू प्राय गोल सेटिङ गर्छ है। बुझिरहनु भएको छ? यति गर्नुहोस्, तपाईँलाई जिन्दगीमा आजको यो जीवन र भोलिको जीवनलाई तपाईँलाई सलाम ठोक्ने मान्छेको कमी हुँदैन यदि जीवनलाई बनाउँछ, नत्र सधैँ अरूलाई नमस्कार र सलाम हान्नेवाला बन्नेवाला छ। Choice is yours, के गर्ने के बन्ने। बुझिरहनु भएको छ नै?